स्वागत छ यहाँहरूलाई। आजको यो सामग्रीमा हामी नेपालको राजनीति र कार्यपालिका अनि राष्ट्रपति बीच चलिरहेको एउटा निकै रोचक र गम्भीर रसाकसीको बारेमा चर्चा गर्दैछौँ। यो कुनै सामान्य विवाद होइन है, यो त सिधै संवैधानिक परिषदको अधिकार र अध्यादेशसँग जोडिएको कुरा हो। एकातिर सरकार आफ्नो अडानमा छ, अर्कोतिर राष्ट्रपति। यसले हाम्रो राज्य सञ्चालनको शक्ति सन्तुलनलाई नै कसरी प्रभाव पार्छ भन्ने कुरा आज हामी खुट्याउनेछौँ। ल ढिला नगरी सुरु गरौँ है त। पहिलो खण्डमा कुरा गरौँ यो अध्यादेशको पिङपङ बारे।
अब सुन्दा यो कुनै टेबल टेनिसको खेल जस्तो लाग्न सक्छ, तर खासमा भइरहेको ठ्याक्कै त्यस्तै छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले प्रष्टै भन्नुभएको छ, मन्त्रिपरिषद बैठकले अध्यादेशमा कुनै पनि परिवर्तन नगरी पुनः जारी गर्न सिफारिस गर्ने निर्णय गरेको छ। अस्ति आइतबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्न भन्दै यो अध्यादेश फिर्ता पठाउनु भएको थियो। तर अचम्मको कुरा के छ भने सरकारले एउटा अल्पविराम, एउटा अक्षर पनि नफेरी जस्ताको तस्तै त्यही दस्तावेज फेरि राष्ट्रपतिका आने फर्काइदिएको छ। यसको सिधा अर्थ हो, कार्यपालिका आफ्नो यो नयाँ कानुनी व्यवस्था लागू गर्ने कुरामा एक इन्च पनि पछि हट्नेवाला छैन।
अब जाउँ दोस्रो खण्डमा, यो पुरै द्वन्द्व पछाडिको गणित। बाहिरबाट सरसर्ती हेर्दा यो एउटा राजनीतिक टकराव वा इगोको लडाईँ जस्तो मात्रै देखिएला, तर वास्तवमा यो पुरै खेल एउटा प्राविधिक गणितको हो। अहिलेको नियम कस्तो छ भने नि, 6 जना सदस्य हुने संवैधानिक परिषदमा बैठक बस्न कम्तीमा 5 जना उपस्थित हुनैपर्छ। अनि निर्णय कि त सर्वसम्मतिले हुनुपर्छ कि त अर्को बैठकमा मात्रै बहुमतबाट गर्न पाइन्छ। तर यो नयाँ अध्यादेशले यो नियमलाई पुरै बदल्न खोजेको छ। नयाँ नियमअनुसार अब 6 जनामा जम्मा 4 जना मात्रै उपस्थित भए पनि बैठक बस्न मिल्ने भयो। अझ महत्त्वपूर्ण कुरा त के छ भने उपस्थित मध्ये बहुमतले त्यही बेला तत्कालै निर्णय गर्न सक्नेछन्। छोटकरीमा भन्नुपर्दा निर्णय गर्न चाहिने थ्रेशोल्ड ह्वात्तै तल झारिएको छ।
तेस्रो खण्ड, आखिर राष्ट्रपतिको मुख्य चासो चाहिँ के हो त?
सरकारले त आफ्नो काम छिटो र छरितो होस् भनेर यसो गर्न खोजेको होला, तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। त्यसो भए राष्ट्रपतिले यो अध्यादेश किन फिर्ता गर्नुभयो त? पक्कै पनि यति संवेदनशील दस्तावेज बिना कुनै ठोस कारण फिर्ता त भएन होला। कार्यपालिकाको यो जोडबललाई रोक्नु पछाडि राष्ट्रपतिको कुन सैद्धान्तिक र कानुनी आधार छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। यसको सबैभन्दा ठूलो कारण जोडिएको छ यो एउटा सानो अङ्कसँग, 3। सुन्दा यो एउटा सामान्य अङ्क मात्र लाग्छ, तर यसले यहाँ निकै ठूलो अर्थ राख्छ। सोची हेर्नुहोस् त, 6 जना सदस्य रहने देशकै यस्तो उच्चस्तरीय परिषदमा नयाँ अध्यादेश लागू भयो भने जम्मा 3 जना व्यक्तिले मात्रै पनि देशलाई दूरगामी प्रभाव पार्ने ठूला संवैधानिक निर्णयहरू गर्न सक्नेछन्, किनकि 4 जना उपस्थित हुँदा त्यसको बहुमत भनेको 3 जना नै हो। राज्यका यति महत्त्वपूर्ण अङ्गहरूमा नियुक्ति गर्ने निकायमा यसरी आधाभन्दा कम सदस्यले सर्वमान्य निर्णय सदर गर्न सक्ने अवस्था आउनु नै यहाँ मुख्य चासोको विषय बनेको हो। राष्ट्रपतिको भनाइलाई नै आधार मान्ने हो भने उहाँको तर्क एकदम स्पष्ट छ। उहाँको बुझाइमा यो नयाँ व्यवस्थाले बहुमतीय प्रणालीको मर्मलाई नै कमजोर बनाउँछ। हामीलाई थाहै छ, लोकतान्त्रिक अभ्यासमा बहुमतको ठूलो महत्त्व हुन्छ र यसले सबैको प्रतिनिधित्व होस् भन्ने कुरा सुनिश्चित गर्छ। तर जब 6 जनाको परिषदमा जम्मा 3 जनाले मात्र निर्णय गर्छन् नि, त्यसले लोकतान्त्रिक सन्तुलन र बहुमतको वास्तविक भावनालाई खण्डित गर्छ भन्ने उहाँको तर्क छ। यहाँनिर फेरि हामीले प्रश्न पार्नुपर्छ है, हामी कुनै पक्ष वा विपक्षमा बोलिरहेका छैनौँ। स्रोत सामग्रीमा राष्ट्रपतिको जे चासो देखिएको छ, हामीले त्यसैलाई मात्र निष्पक्ष रूपमा यहाँ राखेका हौँ। चौथो खण्डमा हेरौँ, अस्वीकारहरूको यो निरन्तर ढाँचा।
यहाँहरूलाई लाग्ला यो भर्खरै मात्र उब्जिएको नयाँ समस्या हो, तर होइन। यो त कार्यपालिका र राष्ट्रप्रमुख बीचको एउटा पुरानै टकरावको श्रृङ्खला हो। अलिकति पछाडि फर्केर हेरौँ त, गत मङ्सिरमा सुशीला कार्की नेतृत्वको सरकारले यस्तै प्रावधान राखेर पठाएको अध्यादेशलाई पनि राष्ट्रपतिले त्यसबेला होल्ड गरिदिनु भएको थियो। अनि अझै यता आउँदा 2082 सालको साउन 8 गते दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि पठाइएको संवैधानिक परिषद सम्बन्धी विधेयकलाई पनि राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाउनु भएको थियो। र आज फेरि त्यही प्रकृतिको अध्यादेश बिना कुनै परिवर्तन पेश गरिएको छ। यसले के प्रश्न पार्छ भने विभिन्न समयका सरकारहरूले एउटै नियम परिवर्तन गर्न बारम्बार प्रयास त गरिरहेका छन्, तर हरेक पटक उनीहरूले राष्ट्रपति संस्थाबाट उस्तै प्रकृतिको अवरोध सामना गरिरहेका छन्। यो त एउटा स्पष्ट प्याटर्न नै बनिसक्यो।
अब यी सबै तथ्य, गणित र ऐतिहासिक घटनाक्रमलाई हेर्दा एउटा एकदमै गम्भीर प्रश्न उब्जिन्छ। के यो प्रक्रियागत पिङपङले हाम्रो संवैधानिक शक्तिको सन्तुलनलाई सधैँका लागि परिवर्तन गरिदेला त?
एकातिर निर्वाचित सरकार आफ्नो निर्णयमा यसरी अडिग छ र अर्कोतिर राज्यको प्रमुख आफ्नो सैद्धान्तिक अडानबाट टसको मस हुनुहुन्न। यस्तो अवस्थाले भविष्यको लागि कस्तो नजिर स्थापित गर्ला? यो गतिरोधले हाम्रो समग्र प्रणालीलाई कता लैजाँदैछ? यो यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो कानून र संविधानको मर्मबारे अझ गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको यो विश्लेषण यति नै। यसबारे आफै विचार गर्दै गर्नुहोला है त।